हजारौँ लाखौँचोटि रिक्वेस्ट गरेँ, रोएँ कराएँ, हात जोडेँ। तपाईँको एकचोटि चाहिँ नि मेरो छोरीको घरमा पैसा माग्ने, पैसाकै सिलसिलामा कुरो गर्न जाँदाखेरि मेरो बुढी यहीँ छिन्,
एकचोटि
हजुर।
धेरै मान्छेले देखेको छ, उसलाई चाहिँ नि कुटपिट गरेर लुगा च्यातिदिएर रुँदै आइरहेको रहेछ बाटोमा।
मैले चाहिँ के गर्नुभयो भने गर्नुभयो,
आज बिहान तपाईँले फोन गर्नुभएको छ 5:30-6 बजीतिर फोन गरेर तेरो बाउ बाजेको, तेरो दाजुभाइको, तेरो पावर के कति छ सबै आइज यहाँ चाहिँ नि तनहुँमा आइज, म देखाउँछु तँलाई भन्नुभएको छ दिदी होइन।
सबैजना लिएर आउनु।
म आउँदैछु दिदी, यहाँ छ, यहाँ पक्राउ पुर्जी छ, यो पक्राउ पुर्जी लिएर आउँछु म तपाईँलाई होइन। म आउने होइन, म तपाईँको चाहिँ प्रशासनसहित आउँछु। कि तपाईँ इन्डियाबाट चलेको, इन्डियाकै ठुलै अब अमेरिकातिरकै पावरमा हुनुहुन्छ भने त मैले नसकौँला, नत्र भने नेपालको कानुनले भ्याउँछ र सक्छ भनेदेखि म आउँदैछु दिदी, छिटै भेटघाट हुन्छ। मैले पैसा कसरी कमाएको भन्नुहुन्छ भने म चाहिँ 15 वर्ष नेपाल बाहिर बसेको मान्छे हो, हेर्नुहोस् होइन सर।
हजुर हजुर।
2 वर्ष गल्फ कन्ट्रीमा बसेँ कुवेतमा, र 13 वर्ष म चाहिँ नि फेरि युरोपतिर बसेँ।
हजुर।
त्यसरी गरेर 15 वर्ष मैले मेरो सहनी छोराछोरी बालबच्चा छोडेर आफ्नो देश, आफ्नो बाबाआमा इष्टमित्र छोडेर बसेर कमाएको पैसा हेर्नु, 55 डिग्रीको घाममा हजुर एकैपल्ट।
तर एकैपटक गुमाउनु भयो तपाईँ।
अब अहिले आफन्तले गर्दाखेरि यस्तो भयो। मैले
जिल्ला प्रहरी कार्यालय ललितपुरले पक्राउ पुर्जी निकालेर घुमिरहेको छ। तनहुँ प्रहरीलाई जानकारी पनि गराएको होला, तर उहाँ चुनावको प्रचारबाजीमा हुनुहुन्छ। नेतालाई कुनै अभियोग लाग्यो भने पक्राउ गर्नै सक्दैन नेपालको प्रहरीले, आखिर किन?
त्यहाँदेखि अहिले कति महिना भयो, अहिले फेरि चुनावमा उ गर्नुभएछ। मैले उहाँ चुनावमा उठ्दै हुनुहुन्छ, भोट जित्नु होला, ठुलो मान्छे बन्नु होला भनेर होइन, यो मेरो बाध्यता हो। 24-25 महिनासम्म मेरो
तर यहाँ त हेर्दाखेरि कतिपयले त तपाईँमाथि आशंका गर्न सक्छन् होइन, जस्तो कतिपय लगायत जो असली राप्रपा छन्, राप्रपा लगायत सबै राप्रपा पार्टी, सिङ्गो पार्टीले तपाईँलाई त यो प्रोपोकाण्ड हो कि ठ्याक्कै अब चुनाव छ 10 गते, अहिले तपाईँ चाहिँ पक्राउ पुर्जी ल्याएर घुमिरहनु भएको छ, यो विपक्षले तपाईँलाई प्रयोग गरे हो कि भन्ने आरोप त लाग्ला नि त, के भन्नु?
हजुर सर आशंका गर्न यो आरोप हुँदैन नि सर, यो त प्रमाण छ, उहाँले दिएको हरेक चेकहरू छ मसँग यो।
त्यही त छ, प्रमाण छ, तपाईँसँग आधार छ, तपाईँ पाउनु पर्ने भन्ने कुरा त भयो, तर कतिपयले अरू बेला नगरेर यही बेला किन गर्यो भन्ने खालको आरोप लाग्ला, के भन्नुहुन्छ यो?
हजुर हजुर, अब यो चौकीले त तपाईँको हजुर मैले तपाईँको 15 दिन भनेर दिएको पैसा सब 23-24 महिनासम्म सङ्घर्ष गरेँ। मेरो दिदी, मेरो ज्वाइँसाब, मेरो छोरी मलाई चाहिँ पैसा दिनुहोस् होइन। अहिले त तपाईँको फोनै ब्ल्याकलिस्टमा राखिदिनु भएको छ। मलाई उहाँहरूको चरित्र हत्या गर्नु रहर छैन, थिएन, गरेको थिइनँ। चरित्र हत्या गर्नु रहर थियो भने 24 महिनासम्म वेट गर्दैन सर मान्छेले। योभन्दा अगाडि पनि चुनाव आएको थियो, उहाँले योभन्दा अगाडि पनि टिकट पाउनु भएको थियो। म चाहिँ तपाईँको भोलि मिडियामा जान्छु, म चाहिँ मुद्दा मामिला गर्दैछु भनेर मैले 24-25 महिनासम्म रिक्वेस्ट गरेँ, उहाँहरूले टेर्नु भएन। र आज यो ठाउँसम्म आउन मेरो रहर होइन,
अहिले प्रहरीले के भन्छ? पक्राउ पुर्जी हातमा लिएर घुमिरहनु भएको छ, उहाँ चुनावी प्रचारमा हुनुहुन्छ, फेरि पनि पक्राउ भएको छैन।
पक्राउ भएको छैन सर। अब मेरो देशको कानुन यस्तै रहेछ।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोलाई यहाँहरूले दिनौँ जसो अनलाइन टेलिभिजन मार्फत पनि क्राइम टिभी नेपालबाट हेरिरहनु भएको छ भने संचार चौतारी.कमबाट निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा आज विशेष गुनासो गर्दै खेम कुमारी बुढाथोकी आउनुभएको छ। भर्खरै तनहुँ 1 नम्बरबाट राप्रपाको उम्मेदवारी दिनुभएकी शोभा गुरुङले ब्याङ्किङ कसुर अन्तर्गत चेक दिएर लिएको पैसा ठगी गरेको आरोप लगाउँदै उहाँहरू आउनु। ललितपुर जिल्ला प्रहरी कार्यालयले पक्राउ पुर्जी लिएर घुमिरहेको छ, तर ती शोभा गुरुङ भने म देश बनाउँछु, समाज बनाउँछु, यो देशको विकास गर्छु भन्दै भोट माग्दै तनहुँ 1 नम्बरबाट निरन्तर उहाँका प्रचारबाजी हामीले हेर्न सक्छौँ। दर्शकबिन, खेम कुमारी बुढाथोकी र उहाँको श्रीमानको आरोप के हो, प्रश्न यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। तपाईँहरूले जुन आरोप लगाइरहनु भएको छ, यो आरोप कसरी पुष्टि गर्न सकिन्छ, प्रश्न गर्नुहोस् न।
यो आरोप पुष्टि गर्नलाई चाहिँ सर मसँग अब चेकहरू छ, उहाँले विभिन्न समयमा दिएको।
हजुर
त्यसपछि मैले लगभग अहिलेभन्दा 24-25 महिना अगाडि 10 लाख रुपियाँ चाहिँ मैले ब्याङ्कबाटै हालिदिएको, विराटनगरमा हो मेरो घर पहिले, उहीँ
हजुर हजुर
पूर्वबाटै हालिदिएको थियो पैसा।
पूर्व विराटनगरबाटै मैले सुजाता कोटवाल बुढाथोकी र मनोज कोटवाल, उनीहरू चाहिँ मेरो छोरी ज्वाइँ पर्ने हो, मेरो बडाबाबुको छोराको छोरी, उहाँहरूले गर्दाखेरि मैले पैसा दिएको हो।
हजुर।
मैले शोभा दिदीलाई पहिले चिन्दैन थिएँ, शोभा गुरुङलाई।
त्यो पछि त्यो पैसा उहाँहरूले चलाइरहनु भएको थियो। पछि फेरि शोभा गुरुङ दिदी चाहिँ यस्तै लेनदेनको कारोबारमा उहाँ चाहिँ नि जेल पर्नु भएको रहेछ। त्यसपछि हामी दुईजना बुढाबुढी चाहिँ जस हामी त्यति बेला काठमाडौँ आइसकेपछिको कुरा हो यो चाहिँ। 10 लाख चाहिँ मैले विराटनगरबाटै पठाइदिएको हो, त्यो ब्याङ्कमा रेकर्ड छ, त्यो चाहिँ स्टेटमेन्ट आउँछ।
हजुर।
र पछि यहाँ काठमाडौँ आइसकिसकेपछि फेरि उनीहरूले चाहिँ नि मलाई त थाहा थिएन उहाँ जेलमा हुनुहुन्छ भनेर, पहिले थाहा थिएन।
हजुर।
पछि उहाँहरूले मेरो ज्वाइँ र छोरीले चाहिँ नि मलाई फोन गरेर हामी दुईजना बुढाबुढी माथि हरिसिद्धितिर चाहिँ कामले गएको थियौँ।
थाहा थिएन, गएका थियौँ हामी। अनि कल गरेर
उहाँहरूले दिनको 2-3 बजीतिर फोन गरेको गरेकै गर्नुभयो। अनि किन भन्दाखेरि यति पैसा चाहियो अङ्कल, उसलाई चाहिँ नि यसरी जेलबाट निकाल्नु पर्ने भयो, उहाँ अहिले जेलमा हुनुहुन्छ, अप्ठ्यारो परेको छ, 4-5 दिन भयो, तपाईँहरूलाई चाहिँ नि 15 दिनमा उहाँ जेलबाट निस्किने बित्तिकै सबै पैसा फिर्ता आउँछ र यो पैसा हामीले अहिले उहाँलाई दिएर निकाल्नु सक्यो भने हामीलाई पनि 50 लाख रुपियाँ फाइदा हुन्छ, हाम्रो लागि होइन कि छोरी ज्वाइँको लागि, हाम्रो लागि 50 लाख रुपियाँ फाइदा हुन्छ।
त्यसो भनी लगेको,
म चाहिँ तपाईँको छोरी हो, छोरी ज्वाइँ हो, तपाईँ मेरो हामीलाई हुनु, तपाईँहरूको लागि पनि हुनु हो। यो छोरीलाई चाहिँ नि राम्रो हुन्छ भने तपाईँ काकालाई पनि अब आफ्नो काका बाउ हो तपाईँ भनेर यस्तो हरेक कुराहरू गरेर मसँग पैसा छैन, पुग्दैन त्यत्रो पैसा भन्दाखेरि पनि उनीहरूले चाहिँ नि एकदमै तपाईँको 17-18 चोटि कल गरेको गरेकै एकदमै आपत परे जस्तो गरेर रोई कराई गरेर दुनियाँ नाटक गरेर।
भन्दा पनि जबरजस्ती रोई कराई दुनियाँ नाटक गर्यो।
अनि मैले भने मसँग त्यत्रो पैसा छैन, 20-22 लाख रुपियाँ पैसा छैन, मसँग 10-12 लाख रुपियाँ पैसा होला, अरू बाँकी मसँग एउटा लास्ट उपाय, अब तिमीहरू मर्नै लागेको हो र तिमीहरूलाई 50 लाख रुपियाँ फाइदा हुन्छ र 15 दिनमा मेरो पैसा फिर्ता दिन्छौ तिमीहरूले भनेदेखि मसँग एउटा अप्सन छ, मसँग 10-12 तोला सुन होला, त्यो सुन राखेर सुन पसलमा बुझेर अब पैसा दियो भनेदेखि एउटा मेरो त्यति मात्रै उपाय, अरू मसँग त्यत्रो पैसा छैन भन्दाखेरि ल जसरी पनि आउनुहोस् अङ्कल भनेर उहाँहरूले कराएको कराएकै रोई कराई गरेर दुनियाँ गरेपछि ल ठिकै छ भनेर, अब आफ्नै मान्छे हो ठिकै छ नि त, अब फाइदै हुन्छ, मैले गर्दा उनीहरूको चाहिँ नि भनौँ न लाइफै चेन्ज हुन्छ, भोलि पर्सि गएर चाहिँ नि काकाले गर्दा मलाई यस्तो राम्रो हो भन्ने हुन्छ भन्ने ठिकै छ भनेर मैले त्यति गरेर घरमा आएर मेरो बुढीको कानको नाकको घाँटीको सबै फुकाएर मसँग यहाँ रेकर्ड छ,
सुन राखेर सुन पसलमा दिएको 10 सुन सबै फुकाइदियो, सबै भए जति सबै राखिदियो।
हजुर।
सुन पसलमा
सुन यहाँ छ, सुन
हजुर।
3 रुपियाँ ब्याजले, 3 रुपियाँ ब्याजले सुन पसलबाट 13-14 तोला सुन राखेर 10 लाख रुपियाँ त्यहाँबाट निकालेँ, 12.5 लाख रुपियाँ मसँग गरेर मैले त्यो पैसा चाहिँ ह्यान्ड क्यास दिएको हो, मसँग यहाँ सुन पसलमा राखेर खिचेको भिडियोहरू छ।
पसल
त्यति त्यति गरेर मैले पैसा दिएँ। त्यहाँबाट तपाईँको आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु, उहाँ जेलबाट निस्किनु भयो। उहाँबाट जेलबाट निस्केपछि त्यहाँ सातदोबाट भन्दै यतापट्टि एउटा चाहिँ नि बर्गर हाउस त त्यहाँ बर्थडे पनि मनाउनु भयो, त्यहाँ ज्ञानेन्द्र साईहरू पनि आउनु भएको थियो, हामीलाई पनि बोलाउनु भयो, हामी गयौँ। अब राम्रै मान्छे जस्तो लागेको थियो त्यति बेला होइन, उहाँ अब निस्किनु भयो, पैसा आउँछ होला भने आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु यसो गर्छु उसो गर्छु भन्दा आज तपाईँको 24-25 महिना भयो।
हजुर।
उहाँले चाहिँ नै मलाई मैले अब उहाँले के भन्नुभयो भने पैसा दिन नसक्ने भयो, जग्गा दिन्छु भन्नुभयो। दुईचोटि मलाई झापा पुऱ्याउनु भयो, म आफ्नै खर्चमा दुई दुईचोटि चाहिँ नि झापा गएँ। झापामा जाँदाखेरि काम भएन, उल्टै तपाईँको चाहिँ नि झापाका त्यहाँ गुन्डाहरू लगाएर मलाई
पुटुवा पुटुवा धरिरहेको जग्गा देखाउनु दुईचोटि, एकचोटि होइन,
हजुर।
एउटा बेइज्जत पनि गरियो, गाली बेइज्जत भयो, कराए। एउटा चाहिँ नि छोरी मान्छे हुनुहुन्थ्यो, उहाँले पनि धेरै उ गर्नुभयो होइन। मेरो छोरी पनि सुजाता भन्ने पनि आएको थियो उहाँ। त्यति गर्दै त्यति गर्दा गर्दा मैले खप्दै हिँडेँ। मलाई चाहिँ नि चेकहरू दिनुपर्छ, म चेक बाउन्स गर्छु, म चाहिँ तपाईँको भोलि मिडियामा जान्छु, म चाहिँ नि मुद्दा मामिला गर्दैछु भनेर मैले 24-25 महिनासम्म रिक्वेस्ट गरेँ, उहाँहरूले टेर्नु भएन। र आज यो ठाउँसम्म म आउन मेरो रहर होइन, मेरो कसैको चाहिँ मैले अहिले 24-25 महिनासम्म मैले रिक्वेस्ट गरेँ हेर्नुहोस्, किनकि आफ्नो मान्छे हो, किन बेइज्जत गर्ने किन उ गर्ने भनेर होइन सर।
अब यो जस्तो तपाईँले आफ्नो मान्छे भन्नुभयो, तपाईँहरू बुढाथोकी शोभा गुरुङ कसरी चाहिँ तपाईँको आफ्नो मान्छे भयो?
हजुर,
तपाईँको पनि केही न केही स्वार्थ त देखियो नि त यसमा, के भन्नुहुन्छ?
स्वार्थ त सर अब त्यस्तो त अरू त केही पनि होइन, अलिअलि अब यसो चाहिँ नि तिमीहरूलाई म उ गर्छु चाहिँ भनेको थियो होइन सर।
ब्याजको स्वार्थ हो? हो, ब्याजको स्वार्थ थियो।
ब्याज नर्मल 2-3 रुपियाँले यसो अब 15 दिनको लागि
हजुर
15 दिनको लागि अब दिन
यसो 1-2 लाख रुपियाँ तिमीहरूलाई यस्ता म पैसा दिउँला चाहिँ त्यति चाहिँ भने हो। र त्यो एउटा शर्त त छँदैछ।
हजुर।
त्यसमा अर्को
कति पैसा दिनुभयो तपाईँले टोटल?
मैले तपाईँको टोटल गरेर साढे
12 लाख र 10 लाख चाहिँ सुन भने भन्दा 22 भयो होइन?
10
हजुर होइन 10 लाख रुपियाँ मैले विराटनगरबाट हालेको, मसँग
पुटुवाबाटै हालिदिएको हो।
हजुर हजुर
ब्याङ्कको उनै छ, सुन राखेर मैले 10 लाख रुपियाँ निकालेँ, त्यसको पनि भिडियो छ।
हजुर।
अनि 12.5 लाख क्यास दिएको,
र अरू 12.5 लाख गरेर जम्मा मैले 32 लाख 50 हजार दिएकोमा मलाई 2-3 लाख रुपियाँ चाहिँ उहाँहरूले एकपल्ट 1 लाख रुपियाँ, एकपल्ट अहिले 4-5 दिन अगाडि 50,000 रुपियाँ हालिदिनु भयो, अरू 2 लाख गरेर लगभग 3.5 लाख जति पैसा मलाई आएको छ अरू पैसा।
50,000 अस्ति भर्खर हाल्यो।
जस्तो तपाईँले सुरुको हिसाब गर्दाखेरि मसँग चाहिँ पैसा थिएन होइन, सुन राख्दा 10 लाख टोटल चान्चुन भयो, 12 लाख चाहिँ लगभग मसँग गर्दा 22 भयो भन्नुभयो, अर्को 10 चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर हजुर 12.5 लाख रुपियाँ मसँग थियो। अर्को 10 चाहिँ पहिले हालेको विराटनगरबाट, त्यो चाहिँ
ए
कोटवारबाटै हालेको हो।
2-3 महिना अगाडि विराटनगरमा म हुँदै ल छोरीले चाहिँ नि अब 10 लाख रुपियाँ जति पैसा पठाइदिनु, तपाईँहरू यहाँ काठमाडौँ आउँदै हुनुहुन्छ भनेर अब उनीहरूले यहाँ बस्ने ठाउँसँग यताउता नि उनीहरूले गरिदिएको।
हजुर।
हाम्रो एकदमै नजिकको मेरो 12-13 दिन दाजुभाइको चाहिँ नि छोरी हो।
हजुर। को चाहिँ?
अहिले म मऱ्यो भने सुजाता कोटवाल
सुजाता कटवाल
ए ए
बुढाथोकी र मनोज कोटवाल चाहिँ उहाँ चाहिँ मेरो छोरी ज्वाइँ हो, मेरो बडाबाबुको
हजुर हजुर।
आफ्नै मान्छे।
छोराको छोरी ज्वाइँ।
अहिले के भन्नुहुन्छ त ती सुजाताजीले?
उहाँहरूले भन्नुहुन्छ लगेको हो, मैले तपाईँलाई ढाँटेर मैले डुबाएको हो अङ्कल, उसले धेरैचोटि भनेको छ मैले ढाँटेँ तपाईँलाई, मैले अब अलिकति फटाक गरेकै हो, मैले डुबाएकै हो, तर पैसा आउँछ नआत्तिनुहोस् ढिलो चाँडो भन्छ। 24-25 महिना भयो मेरो। तपाईँको अहिले मैले पैसा कसरी कमाएको भन्नुहुन्छ भने म चाहिँ 15 वर्ष नेपाल बाहिर बसेको मान्छे हो।
हजुर हजुर।
हेर्नुहोस् होइन सर, 2 वर्ष गल्फ कन्ट्रीमा बसेँ कुवेतमा, र 13 वर्ष म चाहिँ नि फेरि युरोपतिर बसेँ।
हजुर।
त्यसरी गरेर 15 वर्ष मैले मेरो सहनी छोराछोरी बालबच्चा छोडेर आफ्नो देश आफ्नो बाबाआमा इष्टमित्र छोडेर बसेर कमाएको पैसा हेर्नु 55 डिग्रीको घाममा।
तर एकैपटक गुमाउनु भयो तपाईँले।
हजुर एकैपल्ट अब अहिले आफन्तले गर्दाखेरि यस्तो भयो। मैले उहाँहरूलाई हजारौँ लाखौँचोटि रिक्वेस्ट गरेँ, रोएँ कराएँ हात जोडेँ।
हजुर।
तपाईँको एकचोटि चाहिँ नि मेरो छोरीको घरमा पैसा माग्ने पैसाकै सिलसिलामा कुरो गर्न जाँदाखेरि मेरो बुढी यहीँ छिन्,
धेरैचोटि गरेँ। एकचोटि
हजुर।
धेरै मान्छेले देखेको छ, उसलाई चाहिँ नि कुटपिट गरेर लुगा च्यातिदिएर रुँदै आइरहेको रहेछ बाटोमा
मैले चाहिँ के गर्नु गएको भने कुरा गर्नु पर्यो।
कसले कुटेर?
मेरो छोरीले, सुजाता कोटवालले पिटेको उसलाई।
म उसले सुजाता कटवाल मैले चाहिँ के भने म चाहिँ बुझ्न लागि पैसा अब किन यस्तो गरेको, त्यतिखेर त्यस्तो गरेर लगेको पैसा होइन, दुनियाँ नाटक गरेर रुन मात्रै रोएर लगेको नि त्यो पैसा त, दुनियाँ के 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 भनेर घरमै आएर अनि हामी कहाँ थियौँ, उहाँ बाहिर थियौँ दुईजनै,
तर त्यति गर्दाखेरि पनि
हजुर।
अनि कति 4-5 बजिसकेको थियो, राति भइसकेको थियो। अनि त्यसो भनेर लगेको पैसा अनि दुनियाँ अनि बिहान बिहान अनि फोन गरेर के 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 भनेको मैले सुनेँ। म त त्यति बोलेको थिइनँ के, अनि किन यस्तो भनेको रहेछ भनेर मैले चाहिँ त्यो सुजाता कटवालको घरमा चाहिँ म गएँ।
हजुर।
मेरो आफ्नै छोरी पर्छ त्यो भन्ने सुजाता कटवाल चाहिँ।
हजुर हजुर।
अनि म गएँ अनि कुरा पो गर्नु पऱ्यो, किन यस्तो पैसा लगेको त्यस्तो गरेर अहिले लिने बेलामा होइन दिने बेलामा किन यस्तो कुरा गरेको भनेर म चाहिँ कुरा गर्न गएको थिएँ। घरमा उसको रुममा पसलमा छिर्ने बित्तिकै मलाई पुरै सुरुमा के म गएँ होइन, अनि ऊ बाहिर बसेँ अनि मलाई कुट्नु जस्तै गर्यो कि
उसले चाहिँ
हजुर।
मलाई।
मोबाइलमा भिडियो रेकर्ड गरेर बसेको रहेको छ सुजाताले चाहिँ।
अनि त्यहाँबाट म भित्र पसेँ, भित्र पसेपछि भिडियो रेकर्ड गरेँ के। मैले पैसा दिँदा भिडियो रेकर्ड गरी गरी दुनियाँ मान्छे भेला गरेर पैसा दिएको थिएन नि त होइन।
हजुर हजुर हजुर।
अनि मैले भनेको सुजाता किन यस्तो गरेको तिमीले, यस्तो किन यस्तो गरेर आफ्नै काका काकीलाई पनि यस्तो गर्ने हो, यस्तो यस्तो भनेर लगेको पैसा दिँदाखेरि कस्तो गरेर दिएको हामीले, अहिले लिँदाखेरि किन यस्तो यस्तो कुरा बोलेको, किन यस्तो गरेको भनेर मैले त्यसो भनेपछि अनि भिडियो रेकर्ड गरेँ कि उसले मोबाइलमा रेकर्ड गरेपछि ए मैले पैसा दिँदाखेरि मैले चाहिँ रेकर्ड गरिनँ, उसले चाहिँ मैले राम्रो कुरा गर्दाखेरि भिडियो रेकर्ड गर्ने भनेर मैले मोबाइल खोसेँ।
त्यति भन्दाखेरि चाहिँ अनि उसलाई कुटपिट गरेर लुगा फाटो सब च्यातिदिएछ। हेर्नुहोस्,
खोसेपछि मलाई रिस उठ्यो नि, आफ्नो छोरीले म आमा बोल्दाखेरि त्यस्तो गर्नुहुन्छ त भनेर मलाई रिस उठ्यो। अनि मोबाइल खोसेँ, खोसेपछि चाहिँ अनि मलाई पुरै यो लुगा त सबै च्यातेको थियो, यो पुरै त्यहाँ वरिपरि सबै मान्छे देख्ने छ।
चोटपटकहरू पनि लागेको थियो, सबै लुगा च्यातिएको थियो,
अनि
यस्तोमा पुरै
रुँदै ऊ आइरहेको रहेछ।
के अनि उजुरी गर्नु भएन तपाईँले प्रहरीमा?
यस्तो भयो।
मेरो आफ्नो त्यति गर्दा पनि उसले पनि भनेको मलाई अरू छरछिमेकले पनि तपाईँ किन यसरी सहेर बस्नुहुन्छ, तपाईँ जानु चौकीमा गर्नुहोस् भन्दा पनि मेरो आफ्नै मान्छे हो, ठिक छ, अब किन उ गर्ने, मेरो पैसा लिनु छ, मैले अब भइहाल्यो भनेर मैले उसलाई सम्झाइ बुझाइ गरेर चौकीमा पनि नगएको।
अनि म स्कुटीमा गएको थिएँ, सबै यो लुगा त भन्नुहुन्छ सर कहाँ त्यो मान्छे बाहिर म त्यतिकै आएको, त्यो पुरै
हेर्नुहोस्,
होइन, त्यो अवस्था हुँदा त तपाईँले त कानुनी उपचार त लिनुपर्ने हो नि त तपाईँले।
च्यातेको थियो, त्यस्तो पनि गर्यो कि।
कानुनी उपचार लिनु पर्थ्यो, जानु पर्थ्यो।
अनि
मलाई साथीभाइले पनि भनेको तपाईँको आफ्नो मान्छे भएर मुख नहेर्नुहोस्, त्यसो गर्नु मिल्दैन, हेर्नुहोस् जाउँ भन्नुभएको थियो।
जानु पर्थ्यो तर अब त्यतिखेर जानुपर्ने थियो,
तर पनि ठिकै छ, अब सहेको सिद्ध हुन्छ, आफ्नै मान्छे हो, केही अब सानोतिनो एउटा चाहिँ नि अब ऊ भइहाल्यो, आफ्नो पैसा लिनुपर्ने छ होस् भनेर मैले गएन सर।
आफ्नै मान्छे हो अब भन्ने भयो।
होइन
ठिक छ, माध्यम चाहिँ तपाईँको भनाइअनुसार हजुर
छ
बुढा
सुजाता बुढाथोकी कटवाल
छोरीको कोटवाल, हजुर,
हजुर
माध्यम बन्नुभयो, पैसा चाहिँ तपाईँको शोभा गुरुङलाई दिनुभयो।
अनि मनोज कोटवाल, हजुर, पैसा चाहिँ
हजुर
शोभा गुरुङले के भन्नुभयो त? जस्तो शोभा गुरुङकै खातामा हालिदिएको हो कि सुजाता बुढाथोकी कटवालको खातामा हाल्नुभयो?
जमानी सबै पैसा ऊ गर्ने सुजाता कोटवाल र मनोज कोटवाल उनीहरूकै खातामा हालेको हो।
हजुर।
त्यो दिदी चाहिँ त्यति बेला जेलमा हुनुहुँदो रहेछ। अनि उहाँहरूले भन्नुभयो दिदी निस्केपछि यस्तो हुन्छ, यसरी चाहिँ हामीलाई यो हामीले काम गरिरहेको छौँ, हामी करोडौँको जग्गाहरू चाहिँ उहाँ यसो गरिरहेको छ भक्तपुरमा भनेर मलाई भक्तपुर पनि दुई चारचोटि चाहिँ जग्गा दिन्छु भन्दै 4-5 चोटि लानुभयो।
जग्गामा पनि देखाएँ नि दुई तिनचोटि।
उहाँहरूले फेरि हामीको मसँग चाहिँ भनौँ न अब चाहिँ दसौँ रोपनी जग्गाहरू छ करोडौँको भन्दा कुरै गर्नुहुन्न। र यति मेरो मात्रै होइन, यहाँ तल मेरो एकजना बुढाथोकी भाइ पनि अहिले आइराख्नु भएको छ, उहाँलाई पनि बोलाउनु भयो भने सर, उहाँको पनि 12 लाख रुपियाँ खाएको छ।
ऊ भाइ छ
उसँग उसले पनि चेक बाउन्स गरिवरी तपाईँको चाहिँ मुद्दा दर्ता गरिसकेको छ होइन। उहाँ पनि यहीँ हुनुहुन्छ। अहिले उहाँलाई यति गाली बेइज्जत गरेको छ। यो एउटा दुईजना हामी यहाँ अहिले देखियो, तर उहाँहरूले सायद म जस्तो धेरै मान्छेहरूलाई ठग्नु भएको रहेछ, मलाई त्यो थाहा भएन। म त अब अर्को कुरा के भने एउटा ज्ञानेन्द्र साईको हाम्रो चाहिँ नि पहिले एउटा के अभियान भन्ने थियो नि,
हजुर, हाम्रो नेपाल हामी नेपाली।
हाम्रो नेपाल हामी नेपाली के भन्ने एउटा ऊ थियो।
हजुर
उहाँ ज्ञानेन्द्र सरसँग चाहिँ नि हिँड्ने लेडिजको चाहिँ नि उहाँ अध्यक्ष अरे शोभा गुरुङ दिदी चाहिँ।
हजुर हजुर।
हेर्नुहोस् है, मैले देखेको पनि थिएँ न्युजमा कता कता। त्यो हिसाबले अब इज्जत इमान उहाँहरू त अब ज्ञानेन्द्र साई सर अहिले कस्तो हुनुहुन्छ, दुनियाँले मान्छन् उहाँलाई होइन, भोट हालेर ठाउँमा पुग्नु भएको छ।
जानु भएन तपाईँ ज्ञानेन्द्रजी कहाँ सहायता माग्न?
सायद म जान्छु, अब गएको छैन। उहाँले के भन्नुभयो भने ज्ञानेन्द्र साईलाई लिएर आउँछु भन्नुभयो, तर ज्ञानेन्द्र साई सर त दुनियाँ लाखौँ जनताले भोट हालेर त्यो ठाउँमा पुग्नु भएछ चाहिँ एउटा ठग्दै हिँड्ने मान्छेको सपोर्ट गरेर त उहाँले त हिँड्नुहुन्न होला।
गएको छैन, लिएर आउँछु भनेर
तर उहाँहरूकै पार्टीभित्र अहिले हुनुहुन्छ उहाँ, उहाँको नाममा यी पकडा गुर्जी आएको छ।
हजुर।
मैले योभन्दा अगाडिको चुनावमा पनि उहाँ चाहिँ उठ्नु भएको थियो। त्यति बेलादेखि मैले चाहिँ नि तपाईँको यो निवेदन मैले जाउला खेलमा मैले बुझाएको हो।
हजुर।
र उहाँले त्यति बेला चाहिँ त्यति बेलै मुद्दा दर्ता गर्नु खोज्दाखेरि मेरो भाइ मलाई वेट गरिदियो, मैले पैसा लगेको हो, मैले तिर्नुपर्छ, मैले खाएको हो भन्नुहुन्छ जहिले पनि होइन। तर अनि उहाँले के भन्नुभयो भने 10 दिन अगाडि ल यो चुनावको 4-5 दिन पछाडि चाहिँ नि म आएर तपाईँको पैसा सब क्लियर गरिदिन्छु भनेपछि मान्छे हो, एउटा मानवताको नाताले ल ठिकै छ मेरो दिदी, यो बोली चेन्ज नगर्नु होला भनेर मैले त्यति वेट गरेँ। त्यहाँपछि छैन, चुनावबाट आउनुभयो, फेरि चुनावको भोट गिन्ती हुँदैछ यताउता के कता भन्दा भन्दै गर्दै छैन, 5 दिन त के 10 दिन 15 दिन गयो छैन। त्यहाँदेखि अहिले कति महिना भयो, अहिले फेरि चुनावमा उ गर्नुभएछ। मैले उहाँ चुनावमा उठ्दै हुनुहुन्छ, भोट जित्नु होला, ठुलो मान्छे बन्नु होला भनेर होइन, यो मेरो बाध्यता हो। 24-25 महिनासम्म मेरो
तर यहाँ त हेर्दाखेरि कतिपयले त तपाईँमाथि आशंका गर्न सक्छन् नि होइन, जस्तो कतिपय लगायत जो असली राप्रपा छन्, राप्रपा लगायत सबै राप्रपा पार्टी सिङ्गो पार्टीले तपाईँलाई त यो प्रोपोकाण्ड हो कि ठ्याक्कै अब चुनाव छ 10 गते, अहिले तपाईँ चाहिँ पक्राउ पूर्जी ल्याएर घुमिरहनु भएको छ, यो विपक्षले तपाईँलाई प्रयोग गरे हो कि भन्ने आरोप त लाग्ला नि त, के भन्नु?
हजुर सर आशंका गर्न हजुर यो आरोप हुँदैन नि सर, यो त प्रमाण छ, उहाँले दिएको हरेक चेकहरू छ मसँग यो।
त्यही त छ, प्रमाण छ, तपाईँसँग आधार छ, तपाईँ पाउनु पर्ने भन्ने कुरा त भयो, तर कतिपयले अरू बेला नगरेर यही बेला किन गर्यो भन्ने खालको आरोप लाग्ला, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर अब यो चौकीले त तपाईँको हजुर मैले तपाईँको 15 दिन भनेर दिएको पैसा सब 23-24 महिनासम्म सङ्घर्ष गरेँ। मेरो दिदी, मेरो ज्वाइँ साहब, मेरो छोरी मलाई चाहिँ पैसा दिनुहोस् होइन। मेरो एउटा सानो लिक्वारी सप छ इमाडोलमा, ललितपुरमा।
हजुर
अरू मेरो खासै अब म 14-15 वर्ष बाहिर बसेँ, मेरो इन्कम स्रोत भनेको एउटा चाहिँ लिक्वारी सप छ इमाडोलमा होइन सर।
हजुर हजुर।
म विराटनगरमा मैले घर बेचेर आएको मान्छे हो र मैले तपाईँको चाहिँ उहाँलाई हेल्प गरेको हो, हेर्नुहोस् होइन।
हजुर।
भनेपछि उहाँले मैले जसरी पैसा दिएको थियो त्यसरी रिटर्न गर्नुहोस्, भोलिका दिनमा म मिडियामा जानु नपरोस्, तपाईँलाई केस दर्ता गर्नु नपरोस् भनेर मैले रिक्वेस्ट गरेको त त्यो 24-25 महिना भयो नि त, आज होइन नि त सर।
सबै त्यो भनेको सबै
ए, तपाईँले मिडियामा जाँदैछु भन्नुभयो, के
मैले यो केस दर्ता भनेको छु,
सबै भनेको सबैले
भन्नुभयो त उहाँले?
सबै भनेको छु। यो चाहिँ नि तपाईँको शोभा गुरुङलाई नै भने, एकचोटि होइन सर, 50 चोटि भनेको छु, तिमी नगइदेऊ, म जसरी भए पनि पैसा दिन्छु, मैले लगेको हो भाइ दिनुपर्छ भन्ने।
को शोभा गुरुङलाई भन्नुभयो तपाईँले? के भन्नुभयो उहाँले? के भन्नुभयो उहाँले?
कहिले चाहिँ नि झापामा लग्नुभयो जग्गा दिन्छु भन्ने दुईचोटि, भक्तपुरमा चाहिँ नि त्यो प्लटिङ गर्न लागेको जग्गा उहाँको नाममा त्यो जग्गा छैन रहेछ, फेरि पनि मेरो लगानी 1.5 करोड यहाँ फसेको छ भन्ने मलाई 17 चोटि भक्तपुर पुऱ्याउनु भयो।
पूर्व झापामा दुईचोटि लगेको जग्गा,
म मात्रै छुइनँ, एक दुईजना साथीहरू त्यहाँ देख्ने मान्छेहरू पनि छ होइन सर।
धेरैजना छ,
त्यति गरेँ छैन, उहाँ भक्तपुरको जग्गा पनि उ गर्नुहुन्न, यता पनि गर्नु। मैले भने तपाईँ एक्लो एकैचोटि यत्रो पैसा दिन सक्नुहुन्न भने मेरो त मैले त दिएको हो, मैले पसिना बगाएर लिएर आएको हो।
थोरै थोरै दिनुभयो भने हामीले
मैले 15 वर्ष विदेश बसेर 55 डिग्रीको घाममा अर्काको घरमा कमाएर बसेर कमाएर ल्याएको पैसा हो सर होइन। म एउटा चाहिँ नर्मल गाउँघरको किसानको छोरा हुँ, हेर्नुहोस्, धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आएको म। र मैले चाहिँ त्यति भने, यति रिक्वेस्ट गरेँ कुरै नगर्नुहोस्। हेर्नुहोस्, म रोएँ कराएँ, मेरो दिदी भोलिका दिनमा चाहिँ नि बेइज्जत सबैको हुन्छ, मलाई रहर छैन, 23-24 महिना भयो, जति सक्नुहुन्छ 5 लाख दिनुहोस्, 10 लाख दिनुहोस्, दिँदै गर्नुहोस्, दिदीले दिँदै हुनुहुन्छ, तपाईँहरू पनि खुल्याममा आफ्नो काम गरेर हिँड्नुहोस्, दिँदै गर्नुहोस्, मेरो दिदीले दिँदैछ, मेरो छोरीले बहिनीले के अरे चाहिँ ज्वाइँले म वेट गर्छु भन्ने बेला पनि बाटो राख्नुहोस् भन्दाखेरि अहिले चाहिँ 14-15 महिनादेखिको अस्तिको दिनमा 4-5 दिन अगाडि चाहिँ नि 50,000 रुपियाँ मलाई पैसा म हालिदिन्छु आज 10-15 लाख रुपियाँ, तिमी मिडियामा नजाऊ, त्यो चौकीको चाहिँ यो पकडा पुर्जीहरू यताउता त्यो गरिदिनु भन्नुभयो।
भनेर।
ल ठिकै छ दिदी, तपाईँ गरी खानुहोस्, 10 देखि 15 लाख रुपियाँ पैसा दिनु, म यो चाहिँ मुद्दा पनि उ गरिदिन्छु, फेरि एउटा मलाई नयाँ काज बनाइदिनुहोस्, तपाईँ चुनाव लड्नुहोस्, तपाईँको लागि हेल्प गर्न म पनि आउँछु, फिल्डमै आउँछु, तपाईँ मेरो दिदी हो, कुनै दिन
भनेपछि तपाईँले तपाईँको लागि 10-15 लाख पैसा पठायो भने फिल्डमा गएर प्रचार गर्नुहुन्छ यस्ता व्यक्तिको।
त्यो त म प्रचार त गर्दिनँ सर, तर मैले त अब कसरी हुन्छ मेरो पैसा त उ गर्नु पर्यो नि, प्रचार त म किन गर्थेँ, म त कस्तो भनेर त उहाँलाई मैले चिनिसक्यो।
ए कि तपाईँले पैसा पायो भने गर्नुहुन्छ? गर्नुहुन्न नि। यस्ता व्यक्तिलाई त नाङ्गो झार बनाउनु पर्यो नि समाजको नेतृत्वमा।
म त सर यस्ता मान्छेलाई त नाङ्गो झार मैले भने नि सर,
यस्ता व्यक्ति गएपछि के हुन्छ लु भन्नुहोस् त?
यस्तो अहिले सुन्नु न, मलाई यति यस्तो भएको छ सर होइन, प्रेसर पनि हाई भइसक्यो मेरो। म तपाईँको अहिले 24-25 महिनादेखि यत्तिकै हिँडेको छु, कराएको छु, रोएको छु, कहिले सातदोबाटोमा लानुहुन्छ, एक दिन सातदोबाटोमा लगेर ल मेरो चाहिँ झापामा जग्गा छ, यो जग्गा चाहिँ यसो यसो गरेर दिने भनेर चाहिँ मेरो ज्वाइँ मनोज कटुवाल र उहाँले मलाई लिएर जानुभयो।
सुतेको पनि छैन,
2-3 तला माथि एउटा ठुलो खुल्ला वरिपरि सिसा भएको चाहिँ रुममा लगेर राखेर ल भाइ के गर्ने त भन्दाखेरि दिदी दुनियाँलाई मान्छेलाई किन नाटक देखाउने, लेनदेन गर्ने बेलामा तपाईँ हामी सर्लक्क गरियो, तपाईँलाई कति समस्या परेको थियो, कति जिउ जिउ गरेर पैसा लानुभयो, अहिले दिने बेलामा किन यसो गर्नुहुन्छ, जसरी लगेको थियो त्यसरी दिनुहोस्। तपाईँ एकलौटी पैसा एकैचोटि तिर्न सक्नुहुन्न भने ठिक छ, जग्गा छ भने जग्गा दिनुहोस्, तपाईँको चाहिँ जग्गाको चाहिँ चलेको उसले चाहिँ रेट राख्नुहोस् होइन, म पनि त्यही अनुसारले चाहिँ बरु नपुगेको पैसा म थपेर मेरो नाममा जग्गा लिन्छु, त्यहाँपछि तपाईँ हाम्रो सिधिन्छ जस्तो थियो पहिले सम्बन्ध त्यस्तै हुन्छ। दुनियाँ भने हेर्नुहोस् दुई दुईचोटि लानुभयो उहाँ पनि होइन, त्यो पनि कामै भएन, जहिले पनि ढाँट्ने छल्ने, अझै बिचबिचमा पनि फेरि भाइ यति देऊ न, सुजाताले थाहा नपाइकन मलाई थाहा नपाइकन भन्ने, यसो भन्ने उसो भन्ने होइन, दुनियाँ गर्नुभयो। तर मैले अहिले पनि सर मलाई पाप लाग्दैन, चरालाई पनि नेपालीमा भनाइ छ, बुढापाकाको भनाइअनुसार उडाएर माऱ्यो भने पाप लाग्दैन भन्थ्यो। मैले 50औँचोटि उडाइसकेँ उहाँहरूलाई। कसरी उडाएँ भन्दा चेक बाउन्स गर्न जाँदाखेरि तपाईँको चाहिँ नि मैले 9 दिन 15 दिन लाग्छ 3चोटि चेक बाउन्स गर्नलाई होइन।
धेरैचोटि भनेको
मैले जानुभन्दा अगाडिदेखि बा यसो गर्दा पो टेर्नुहुन्छ कि उसो गर्दा पो टेर्नुहुन्छ कि भनेर हरेकचोटि मैले तपाईँको जहाँ निस्किँदा पनि म चौकी जाँदैछु, म दर्ता गर्दैछु, यसो गरेको छु उसो गरेको छु भनेर मैले लाखौँ हजारौँचोटि मैले भनेको छु। त्यो रेकर्डहरू मोबाइलमा होला, फोन गरेर पनि भनेको छु, म्यासेज पनि गरेको छु। अहिले त तपाईँको फोनै ब्ल्याकलिस्टमा राखिदिनु भएको छ, ज्वाइँले पनि, छोरीले पनि, के अरे चाहिँ शोभा दिदीले पनि।
तिनजनाले पनि ब्ल्याकलिस्टमा
मलाई उहाँहरूको चरित्र हत्या गर्नु रहर छैन, थिएन, गरेको थिइनँ। चरित्र हत्या गर्नु रहर थियो भने 24 महिनासम्म वेट गर्दैन सर मान्छेले। योभन्दा अगाडि पनि चुनाव आएको थियो, उहाँले योभन्दा अगाडि पनि टिकट पाउनु भएको थियो। त्यति बेला त्यहाँ रेकर्ड त छ नि त, मैले कति बेला लगेर यो दर्ता गरेको, कहिले लगेर निवेदन पेस गरेको। पुलिसले तपाईँको जाउला खेलबाट 5चोटि जति त प्रहरीले नै फोन गर्नुभएको छ उहाँलाई, टेर्नुहुन्न, म आउँछु गर्छु, मेरो भाइ हो
के भन्नुभयो?
आउँछ आउँछ भने
मिलाइदिन्छु भन्नुहुन्छ, छैन। अनि
अहिले प्रहरीले के भन्छ? पक्राउ पूर्जी हातमा लिएर घुमिरहनु भएको छ, उहाँ चुनावी प्रचारमा हुनुहुन्छ, फेरि पनि पक्राउ भएको छैन?
पक्राउ भएको छैन सर। अब मेरो देशको कानुन यस्तै रहेछ।
हजुर
म 13 वर्ष युरोप बसेको मान्छे, मैले धेरै ठुलो गल्ती गरेको छु।
हजुर
मैले मेरो मातृभूमि हो, म जस्तो थिएँ पहिले त्यस्तै चाहिँ मेरो देश राम्रै होला भनेर म फर्केर आयो।
हजुर हजुर
सायदै अहिले युरोप मान्छेहरू पुग्यो भने फर्किँदैनन्, तर म मेरो एउटा देशको मायाले म नसक्ने होइन, म सक्थेँ। म 2008मा युरोप छिरेको मान्छे, 9मा।
हजुर
तपाईँको त्यति बेला मेरो फ्यामिली बालबच्चा अहिले उतै सेटल हुन्थ्यो हेर्नुहोस्। तर म एउटा चाहिँ आफ्नो देशको माया पहिल्यैदेखिको जस्तो चाहिँ होला भनेर सम्झेर आएँ। तर अहिले सब चोर डाका फटा लुटेर 2 नम्बरी, तपाईँको हात्तीको दाँत दुईवटा हुन्छ अरे, एउटा देखाउने एउटा चबाउने होइन सर।
हजुर
त्यस्तै अब अहिले उहाँले यस्तो भाषण गर्नुभएको छ र अरू झोलेहरूले पनि त्यहाँ हालिराखेका छन्। ठिक छ, उहाँ राम्रो हुनुहुन्छ भने राम्रो मान्छे आउने हो सर। अहिले म जस्तो मान्छे चाहिँ अहिले नै 15-20 जना उहाँले रहिराख्नु भएको छ भने उहाँले के जनताको सेवा गर्नुहुन्छ, उहाँले के देश विकास गर्नुहुन्छ? उहाँको दिमागमा, उहाँको शिक्षामा नै मान्छेले चाहिँ लुट्नुपर्छ, मान्छेलाई लुट्नुपर्छ, मान्छेलाई चाहिँ फकाइ फुलाइ गरेर पैसा लिएर चाहिँ दुनियाँलाई डुबाउनुपर्छ भन्ने दिमागमै उहाँको त्यो भुल चाहिँ घुसिसकेको छ भने भोलिको दिनमा उहाँले के देशको सेवा गर्नुहुन्छ, के जनताको सेवा गर्नुहुन्छ, के देशको विकास गर्नुहुन्छ सर? हेर्नुहोस् त, यो एउटा चाहिँ र एउटा चाहिँ अब अहिलेको तपाईँको हाम्रो लिङ्गदेन सरको एउटा हाम्रो राप्रपा होइन सर, यति राम्रो पार्टी, उहाँको छवि हेर्नुहोस् त कस्तो छ।
हो।
त्यस्तो चाहिँ नि पार्टीमा उहाँ दिदी यस्तो जस्तो मान्छेहरू चाहिँ भोलि नेता भएर आउँदा एउटा पार्टीको पनि बेइज्जत हुने भयो। एउटा हेर्नुहोस्, चिन्ता त मलाई त्यता पनि भयो होइन।
राप्रपा पार्टीका अध्यक्ष, पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर प्रष्ट भन्नुभएको छ त, होइन?
हजुर, आमाको खुन खानु। हजुर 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 हजुर। शोभा दिदी, म के भन्न चाहन्छु तपाईँलाई लास्टमा भने, तपाईँ एउटा छोरी मान्छे हातकडी लगाएर के कारणले हातकडी लगाएर जेलमा हुनुहुन्थ्यो? मेरो पैसा, मैले पाप गरेँ धर्म गरेँ मलाई थाहा छैन, मेरो पैसा लगेर तपाईँलाई हातकडी लगाएर जेलमा बसेको एउटा छोरी मान्छेलाई मेरो पैसा लगेर निकालेको हो। निस्किनु भएको छ, निस्केर आज चाहिँ नि 10-12 महिना कति भयो होला हिँडिराख्नु भएको छ खुलेआम राम्रोसँगले। जसरी मेरो पैसा तपाईँलाई दिएको थिएँ, मैले मेरो बुढीको कानको गरगहनादेखि लिएर भएको सिरी खुरी पारेर मैले दिएर तपाईँलाई निकालेको हो।
त्यसरी नै रिटर्न हुनु पर्यो।
सम्झिनुहोस् दिदी, मर्नुपर्छ एक दिन। तर हेर्नुहोस्, मैले यो ठाउँसम्म आउने बाध्यता बनाउनु भयो, तपाईँको नाउँमा पक्राउ पूर्जी आएको छ।
जसरी पैसा लगाउनु भएको थियो त्यसरी तिर्नुहोस्। र तपाईँ अहिले फिल्डमा चाहिँ नि जनताको सेवा गर्छु, एउटा होनहार नेता अरे, होनहार 20-25 जना मान्छेलाई तपाईँले अलरेडी अहिले डुबाइरहनु भएको छ। के विकास गर्नुहुन्छ तपाईँले दिदी? के विकास गर्नुहुन्छ? जनताको सेवाको के सेवा? यही हो सेवा? 20-25 जनाले डुबाइरहनु भएको छ, म जस्तो कतिजना आउँछ अब हेर्दै जानुहोस्। अनि तपाईँ सेवा गर्ने यही हो दिदी? यसलाई सेवा भन्छ? मैले भनेको थिएँ नि हजुरलाई यो बाध्यता नबनाउनुहोस् भनेर। मैले 23-24 महिना 25 महिनादेखि मैले रिक्वेस्ट गर्दा गर्दा आज यो ठाउँसम्म आउने मलाई बाध्यता बनाउनु भयो। तपाईँको नाउँमा पक्राउ पूर्जी छ, नेपालको कानुन के हो? तपाईँ अहिले चाहिँ भोट माग्दै खुलेआम म जित्छु। आज बिहान तपाईँले फोन गर्नुभएको छ 5:30-6 बजीतिर फोन गरेर तेरो बाउ बाजेको, तेरो दाजुभाइको, तेरो पावर के कति छ सबै आइज यहाँ चाहिँ नि तनहुँमा आइज, म देखाउँछु तँलाई भन्नुभएको छ दिदी होइन।
सबैजना लिएर आउनु।
म आउँदैछु दिदी, यहाँ छ, यहाँ पक्राउ पूर्जी छ, यो पक्राउ पूर्जी लिएर आउँछु म तपाईँलाई होइन। म आउने होइन, म तपाईँको चाहिँ प्रशासनसहित आउँछु। कि तपाईँ इन्डियाबाट चलेको, इन्डियाकै ठुलै अब अमेरिकातिरकै पावरमा हुनुहुन्छ भने त मैले नसकौँला, नत्र भने नेपालको कानुनले भ्याउँछ र सक्छ भनेदेखि म आउँदैछु दिदी, छिटै भेटघाट हुन्छ। मैले यो ठाउँसम्म म जानु नपरोस् है मेरो दिदी भनेर मैले हजारौँ लाखौँचोटि रिक्वेस्ट गर्दा पनि तपाईँले नसुनेपछि, रुवाई कराई सबै नसुनेपछि मेरो उपाय केही काहीँ नलागेर म यो ठाउँसम्म आउने मलाई बाध्यता भयो, बाध्यता बनाउनु भयो। र तपाईँले जनताको के सेवा गर्नुहुन्छ, देशको के विकास गर्नुहुन्छ र त्यस्तो राम्रो एउटा चाहिँ नि पार्टीमा तपाईँ जस्तो मान्छेलाई, तपाईँ जस्तो घिनलाग्दो मान्छेलाई चाहिँ नि कसरी त्यहाँ चाहिँ नि इन्ट्री भयो दिदी? यो चाहिँ नि अब तपाईँको एउटा चाहिँ हाम्रो राप्रपा पार्टीमा लिङ्गदेन सर त्यति राम्रो हुनुहुन्छ, दुनियाँ लाखौँ हामी जनताको चाहिँ मनको ढुकढुकी, उता ज्ञानेन्द्र सर हुनुहुन्छ। तपाईँले अर्को कुरो के भन्नुभएको छ भने ज्ञानेन्द्र साईलाई लिएर आउँछु भन्नुभएको छ। ज्ञानेन्द्र साई सरलाई पनि लिएर आउनुहोस्, उहाँले चाहिँ नि दुनियाँ जनताको पैसा उठाएर खाऊ म बिहोर्छु भन्नुभएको चाहिँ के रहेछ, त्यो पनि कुरा तपाईँले गर्नुभएको छ दिदी होइन। तपाईँ जस्तो फटालाई दुई नम्बरी डाकालाई चाहिँ नि उहाँले चाहिँ सम्हाल्दै हिँड्ने मान्छे हो जस्तो मलाई लाग्दैन। कुरा बुझ्ने मान्छेले बुझ्छ। मैले मसँग हरेक प्रमाणहरू छ, तपाईँले मसँग 4-5वटा चाहिँ चेक दिनुभएको छ। तपाईँलाई एउटा हातकडी लाएर जेलमा बस्दाखेरि मैले निकालेको, सर्लक्क मेरो पैसा फिर्ता दिनुहोस्, त्यसपछि जनताको सेवा गर्ने हो कि देशको सेवा गर्ने हो, के के गर्ने हो सबै गर्नुहोस् दिदी। तर म जस्तो यस्ता धेरै मान्छेहरूलाई रुवाएर तपाईँले र जति पनि अहिले भ्रममा पर्नु भएको छ शोभा गुरुङ भनेर, मैले कसैको चाहिँ नि तपाईँको रिसले डाले होइन, 24-25 महिना भयो मेरो पैसा लगेको हो। 24-25 महिनादेखि म यत्तिकै तनावमा हिँडेको छु। मेरा धेरै साथीभाइलाईदेखि लिएर मेरो फ्यामिलीलाईदेखि लिएर मेरो सुजाता कोटवाल, उता चाहिँ नि मनोज कोटवाल सबैलाई थाहा छ लगेको हो होइन, किन लगेको थियो, कसरी लगेको थियो, सबै उहाँहरूसँग हामीसँग प्रमाणहरू छ। र आज 23-24 महिनासम्म रिक्वेस्ट गर्दाखेरि हजुरले नसुनेपछि यो ठाउँसम्म आउने बाध्यता भयो दिदी। तपाईँको नाममा पक्राउ पूर्जी छ, तपाईँ खुलेआम भोट माग्दै हिँड्नु भएको छ। यो कस्तो खालको कानुन छ मेरो देशमा? तनहुँमा चाहिँ पक्राउ पूर्जीको चाहिँ त्यहाँ गइसकेको छ, हाम्रो चाहिँ सरकारले चाहिँ किन उ गर्दैन? र तपाईँले बिहान च्यालेन्ज गर्नुभएको छ, तेरो बाउबाजेको पावर के कति छ, तेरो दाजुभाइ तेरो पावर मैले सब देखिसकेँ, यहाँ चाहिँ आएर देखा भन्नुभएको छ। हुन्छ दिदी, म आउँछु, प्रशासनसहित आउँछु, छिट्टै आउँदैछु। र मेरो पैसा जसरी लग्नुभएको थियो त्यसरी फिर्ता गर्नुहोस्। र यस्तो तरिकाले तपाईँले के विकास गर्छ, के जनताको सेवा गर्छ, त्यो जनताहरूले सबैले बुझ्नु होला। म यति नै भन्न चाहन्छु। म एउटा पीडित हो, म एउटा यो पीडा बोलेको हो। म कसैलाई बिगार्न, उचाल्न, पछार्न म कुनै पार्टीको ऊ पनि छैन। म एउटा चाहिँ स्वतन्त्र व्यक्ति हुँ, एउटा गरी खाने, दिनभरि काम गरेर बेलुका दाल भात खाने मान्छे हो। मलाई कसैको रिस छैन। तपाईँ प्रधानमन्त्री नै हुनुहोस्, तर यो तरिकाले नहुनुहोस्। दुनियाँलाई रुवाएर होइन दिदी, दुनियाँलाई हँसाएर दुनियाँको सेवा गरेर हुनुहोस्, सिक्नुहोस् दिदी, सिक्नुहोस्। भोलिका दिनमा तपाईँलाई पार्टीले बर्खास्त गरेन भने हेर्नुहोस्, हरेक प्रमाण लिएर म जाँदैछु हजुरको उसमा पनि, अफिसमा पनि म जाँदैछु आज। ल यही हो मेरो भनाइ। जसरी पैसा लगाउनु भएको थियो मेरो, त्यसरी नै रिटर्न गर्नुहोस्। 15 वर्ष देश छोडेर, फ्यामिली बालबच्चा छोडेर चाहिँ नि कमाएर, पसिना बगाएर कमाएर ल्याएको दिदी, दुई नम्बरी गरेर कमाएको होइन। म एउटा चाहिँ नि गाउँघरमा एउटा नर्मल चाहिँ नि किसान बाउको छोरो, भारी बोकेर घाँस दाउरा गरेर हिँडेको मान्छे हो म। तपाईँहरू जस्तो ठग होइन म, बुझ्नु भने सोध्नुहोस् दुनियाँलाई, म जय बुढाथोकी, मेरो गाउँमा सानो हो, मेरो नाउँ सोध्नुहोस्, अहिले पनि दुनियाँले मान्छन् मलाई। म एउटा चाहिँ नि गरिब भए पनि इज्जतमा हिँडेको छु। आजसम्म एक रुपियाँ कसैको तलमाथि गरेर हिँडेको छुइनँ। कोही आउँछ भने म फिर्ता गरेर पठाउँछु, त्यो रेकर्ड लिएर आउनुहोस् दिदी। म एउटा आजसम्म बरु दुई चार रुपियाँ साथीभाइलाई खुवाएर हिँडेर कसैको बिना हिसाबमा खाएको छैन र खाँदिनँ पनि, खान पनि नपरोस्। मेरो शाखा सन्तान, मेरो छोरा छोरीले पनि खाँदैन, मेरो बुढी यहीँ छ, कसैले पनि खाँदैन, खानु पनि नपरोस्, म त्यति भन्छु। तपाईँहरू जस्तो ठग, दुई नम्बरी, दुनियाँ दिमाग लगाएर ट्र्यापमा पारेर दुनियाँ गर्ने मान्छे म होइन। म एउटा दुःख गरेर यो ठाउँसम्म आएको हो, अहिले पनि दुःख गरिरहेको छु। मलाई कसैको रिस डाह पनि छैन। मेरो पैसा जसरी लगाउनु भएको थियो त्यसरी सर्लक्क दिनुहोस्। त्यसपछि तपाईँलाई पनि म चिन्दिनँ, मलाई नचिन्नुहोस्, केही फरक पर्दैन। तर सुजाता कोटवाल मनोज कोटवाल र शोभा गुरुङ तपाईहरू तीनजनाले धेरै ठुल्ठुलो कुरा गर्दै हिँड्नु भएको छ। पहिले मेरो पैसा जसरी लग्नु भएको थियो त्यो रिटर्न गर्नु, त्यो पछि के के गर्नुहुन्छ मलाई जेलमा लगेर हाले नै हाल्नु होला प्लिज। मेरो भनाइ लास्टमा यति नै हो। र अब जनताको सेवा के कसरी गर्नुहुन्छ, जनता उहाँलाई भोट हाल्ने मान्छेहरूले पनि बुझ्नु होला। भोलि यो म कसैको रिसले बोलेको होइन, मेरो पीडा बोलेको हो, भोलि बुझ्नुहुन्छ। भोलिका दिनमा जसले उहाँलाई नजिकबाट चिन्नु भएको छ उहाँले राम्रोसँगले बुझ्नु भएको छ, तर बाहिरबाट नबुझ्नेहरूलाई थाहा हुँदैन। त्यो भएको भएर अब धेरैजनाले गाली त मलाई गर्नुहुन्छ होला, तर गरे पनि केही छैन। म खप्न गर्न चाहिँ रेडी छु, तयार छु। मेरो पीडा मलाई थाहा छ र मेरो फ्यामिलीलाई थाहा छ, दुई चारजना मेरो साथीभाइहरूलाई पनि थाहा छ। मैले कति गाह्रो र दुःख र चाहिँ कष्ट सहेको छु, कति भनाइ खाएको छु, कति चाहिँ धम्काइ खाएको छु, त्यो मलाई थाहा छ। त्यो भएर मैले मेरो चाहिँ पीडा बोलेको हो। म यति नै भन्न चाहन्छु।
हामीले पैसा जसरी दिएको थियो त्यसरी रिटर्न गर्नु होला। तपाईँलाई कति गाह्रो परेर पैसा लानुभएको थियो, त्यो पैसा जसरी दिएको थियो त्यसरी रिटर्न गर्नु, अर्थ कुरा केही छैन।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ खेम कुमारी बुढाथोकी र उहाँको श्रीमानको भनाइ। उहाँहरूका भनाइ अनुसार शोभा गुरुङले हामीबाट लिएको पैसा ठगी गरेर अहिलेसम्म दिएकी छैनन् भनेर भन्नुभएको छ। केही समय अगाडि शोभा गुरुङ जेल पर्नु भएको थियो। उहाँ थुनामा भएको बेलामा उहाँलाई निकाल्नका लागि उहाँहरूले रकम दिएर निकालेको भन्ने कुरा छ। त्यो समयमा पनि शोभा गुरुङ यही ठगी केसमै जेल परेको र सोही जेल परेको बेला हामीले सहयोग गरेको भनेर उहाँले भनिरहनु भएको छ। तर सहयोग गरेको पैसा अहिलेसम्म नपाउँदा पीडा भएको गुनासो गर्नुभएको छ। लामो समयसम्म विदेशमा रहेर कमाएको रकम आज एक्कासी यसरी शोभा गुरुङले नदिएपछि हामी पीडामा छौँ भनेर उहाँले आरोप लगाउनु भएको छ। जिल्ला प्रहरी कार्यालय ललितपुरले पक्राउ पुर्जी निकालेर घुमिरहेको छ। तनहुँ प्रहरीलाई जानकारी पनि गराएको होला, तर उहाँ चुनावको प्रसारबाजीमा हुनुहुन्छ। नेतालाई कुनै अभियोग लाग्यो भने पक्राउ गर्नै सक्दैन नेपालको प्रहरीले। आखिर किन? पक्राउ पुर्जी हुँदा हुँदै पनि ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा चल्दा चल्दै पनि खै त खुलियाम भोट माग्दै त्यो पनि सांसद पदको उम्मेदवारी राप्रपाले दिएको छ। सायद राप्रपालाई यो कुरा थाहा छैन होला। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई म अनुरोध गर्न चाहन्छु, यसै समाचार मार्फत तपाईँले हेरेर तत्काल जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूले कारवाही गर्नुभएको छ, त्यसरी नै तपाईँले पनि शोभा गुरुङलाई तत्काल कारवाही गर्नुपर्छ। यहाँले पीडित पक्षको पैसा दिलाइदिनुपर्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले प्रष्ट भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, तर जुन व्यक्तिलाई टिकट दिएर तनहुँ एकबाट उठाइरहनु भएको छ उहाँले नै भ्रष्टाचार गरेको देखियो, पक्राउ पुर्जी प्रहरीको हातमा देखियो। फेरि पनि तपाईँहरू कारवाही गर्न सक्नुहुन्न भने यो बोलीमा मात्रै सीमित रहने देखियो, तपाईँको इज्जतमाथि दाग लाग्ने कुरा देखियो। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, ज्ञानेन्द्र साईज्यू लगायत राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई जुन तपाईँको पार्टीको तर्फबाट उम्मेदवारी दिएकी शोभा गुरुङले ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय ललितपुरले पक्राउ पुर्जी निकालिसकेको अवस्था छ, तर किन पक्रिएको छैन? अब तपाईँले चुनाव प्रचार गर्ने भन्दा पनि त्यहाँ योग्य व्यक्ति राखेर उहाँलाई कारवाहीको दायरामा ल्याउने कि नल्याउने प्रश्न यहाँहरूलाई यो प्रश्न चिन्ह खडा भएको छ। निरन्तर जोडिनुहोला, यसको अपडेट ल्याउनेछौँ। शोभा गुरुङज्यूलाई हामीले फोन गर्ने प्रयास गऱ्यौँ, तर उहाँको फोन स्विच अफ भएका कारणले गर्दा कुराकानी हुन सकेन र पीडित पक्षका भनाइका आधारमा ती शोभा गुरुङलाई तत्काल पक्राउ गरेर प्रहरीले कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन, निरन्तर जोडिनुहोला। अन्य अपडेट ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त, नमस्कार।